हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। हामी यतिखेर आज बागलुङ कालिका भगवती मन्दिरमा दर्शन गर्न जाँदैछौँ गाइजहरू। अरू भाइहरू रेस्ट गरिरहेका छन्। हामी यसो उठेर यसो आज कालिका भगवती मन्दिर आएका बेलामा दर्शन गरौँ भनेर दर्शनतिर लागिरहेका तपाईँले देख्न सक्नुहुन्छ। एका बिहानै बिहानै यस्तो भिडभाड छ गाइजहरू। अब हामी कालिका मन्दिर दर्शन गर्ने, दर्शन गरेर आएर यसो खाजा खाएर अब खाना खाएर हामी फाइनल गेम खेल्न जाने। आज हाम्रो ठिक 11 बजे फाइनल पनि छ। त्यसपछि फोटो उठेर यसो मन्दिर दर्शन गरेर हाम्रो फोटो सेसन कार्यक्रम हुँदैछ। देख्न सक्नुहुन्छ तपाईँले कालिका मन्दिर ऐतिहासिक मेला, चैती दसैँ मेला। यहाँ दिनमा हिजो चैते अष्टमी मेलामा करिब करिब दिनमा 1000 2000 जनाले मन्दिर दर्शन गर्नुभएको होला मेरो अनुमानमा। हजार 4-5 हजार जनाले दर्शन है, हजार भन्न बोल्दैछु भनेछु। ल गाइजहरू, ल बिहान बिहानै ल यहाँ ओल्लो टुप्पाबाट पल्लो टुप्पासम्म छ है लाइन गाइजहरू। कालिका भगवती मन्दिरले मन्दिर प्रवेशद्वार गाइजहरू। ल कालिका माईले रक्षा गरून् गाइजहरू। गाइजहरू हामी मन्दिरतिर प्रवेश गरिरहेका छौँ है गाइजहरू। हाम्रो म्यानेजर म्यान रोशन भान्जा, इन्द्रे भाइ, पटेल भाइ, पटेल देखिए फेरि देखिएन होला, हिजो पनि आएछ है। ल यहाँ फोटो सेसन कार्यक्रममा चलिरहेको छ गाइजहरू। एकदम भिडभाड छ। अघि अघि हामी त अलि पछि छौँ, त्यो गरेर माथि फर्क्यौँला भनेर गाइजहरू। तिमी त मेरी हौ। हेलो गाइज, तपाईँले देख्न सक्नुहुनेछ कालिका मन्दिरको उसमा कालिजको जोडा छन् है यहाँ है गाइजहरू।
सब एकै जोराजोरी हुँदैछ।
तपाईँले देख्न सक्नुहुनेछ गाइजहरू। यिनी कसैले केही गर्दैन भनेर हाल है भन्छ,
हिम्मतका साथ आफ्नो
यिनलाई मान्नुपर्छ नडरिकन।
गोली।
हेलो गाइज, हामी बागलुङ भगवती मन्दिरमा आइसकेका छौँ गाइजहरू। आएर अब हामी केही क्षणमा यसो दर्शन गर्नेछौँ। दर्शन गरेर हामी फर्किनेछौँ गाइजहरू। आज त त्यति भिडभाड रहन्छ, हिजो त यहाँ खुट्टा हाल्ने ठाउँ नै थिएन गाइजहरू। इन्द्रे चाँडै जापानको भिजा आओस् भन्न, त्यही होस् त्यसो आउने भयो होइन।
म त्यही हो दाइ।
ल है, इन्द्रले भक्कलमा आएको छ मेरो चाँडै जापानको भिजा आओस् भनेर गाइजहरू। गाइज जो यहाँ करिब करिब 4-5 हजार जनाको दर्शनको भिड थियो भनेपछि आज ल आज ठिक ठिकै रहेछ है। आज पनि आउने दर्शन गर्न आउनको लागि गाइजहरू। कालिका माईले रक्षा गरून् परमेश्वर होइन भन्दै दर्शन गर्दै जम्बु टोले फोटो सेसन कार्यक्रम।
हामी फाइनल्ली कालिका मन्दिर आइसक्यौँ। आएर अब एकछिनमा केही दर्शन गरेर फेरि हामी दर्शन गरेर हामी आफ्नो बस्ने होटलमा गएर चिया सिया नास्ता खाएर हामी गेमतर्फ लाग्नेछौँ गाइजहरू। शक्ति है टाउकोमा बसेको छ नै परि हेर्नुहोस्, परि आफै टाउकोमा आएर बसेको छ है।
बढाइदिएको उता चाहिँ बडा ताल मिले, उता बढाइदिएको नि यता।
हेलो गाइस, हामी फाइनल्ली कालिका मन्दिरलाई दर्शन गरेर मन्दिरलाई दर्शन गरेर यसो मन्दिरको नाम जपेर पूजा गर्न त अब हामी अलि पूजा गर्न मिल्दैन, अब नभएर यसो दर्शन गरेर हामी फाइनल्ली फर्कियौँ। फर्केर अब हामी होटलमा गएर एकछिन खाजा खाएर भाइहरूलाई रेस्ट, खाजा खुवाएर एकछिन रेस्ट गराएर अनि हामी खेलतर्फ लाग्नेछौँ गाइजहरू भन्दै हामी कालिका मन्दिरबाट फर्किसक्यौँ गाइजहरू। ए गाइजहरू, इन्द्रे त कालिका मन्दिरमा आइस होइन, के वरमा आइस त नि?
हजुर वर त अब के भन्छ, मनले आँटे सोचेको चिताएको सबै पुग्ने गराइदियो भन्दाखेरि के दाइ।
छिटै जापान जाऊँ होइन, अनि गएर सानीसित भेटौँ भन्ने त भनेर छैन, मन त भनिस् कि होइन?
भने मन मन भने होला, कसलाई के थाहा भन्ने
भनिस्, मलाई थाहा छ, थाहा छ। ल गाइस, ल अब इन्द्रलाई बाउलुङ कालिका माईले रक्षा गर्नेछन् गाइजहरू।
हो।
इन्द्रलाई माथि नभएर हामी सबैलाई होइन, सबैजना
एकदम हामी सबैको कल्याण गर्नेछन् है।
आएर एकचोटि कालिका मन्दिरलाई दर्शन गर्नुहोला भन्न चाहन्छु। भन्दै अब हामी आफ्नो होटलतिर गएर भाइहरूसित एकछिन हामी सरसल्लाह गरेर गेमतर्फ लाग्नेछौँ गाइसहरू। हेलो गाइस, हामी ग्राउन्डमा आइसकेका छौँ है गाइजहरू। यिनीहरूले टिकट टालो लाएर आएको छ। फाइनल्ली हामी फाइनल खेल्नका लागि खेल मैदानमा आइसकेका छौँ गाइजहरू। अब सबैजनाले
ए बाग्लुङको बजार तिमी र मिली
इन्द्रे कलाकार पनि है। ल यो गीत इन्द्रेको कान्छीसँग पुगोस् है, इन्द्रेको कान्छीसँग।
कसको अरे?
ल हाम्रो भाइहरू उता आउँदैछन्, हामी खेल मैदानमा आइसकेका छौँ गाइजहरू होइन।
भिडियो बनाउनु म बन्दै रहन्छु ल।
हाम्रो इन्डियन लाउरे क्याप्टेनको अन्तिम अन्तिम खेल हुँदैछ। लाउरे दाइको भ्लगलाई यसो हेलो भन्दै है। ल ल ल
दाइको भ्लगमा फर्स्ट टाइम म आएको, सबैजनाले माया गरिदिनु होला। अब अझ भलिबल प्लेयर त धेरै हुनुहुन्छ, गलकोट टिमलाई एकदम धेरै माया गरिदिनु होला। अनि दाइको च्यानललाई सब्सक्राइब गर्नु, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला सबैजनाले।
ल, धेरै धेरै धन्यवाद हाम्रो भाइलाई। फर्स्ट टाइम हामीले गलकोटबाट सहभागी गराएर खेल्न मौका मिल्यो, भाइलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी खेल मैदानतर्फ आइसकेका छौँ। र हाम्रो एसोसिएसन कोच होइन
मालुम यस
रेमदाई, आज तिमी गलकोट जाने कि पोखरा?
पोखरा हो मेरो बाबु, धेरै एक महिना बसे।
एक महिना बस्यौ। ल धेरै धेरै धन्यवाद दाइले पनि अमूल्य समय दिएर।
अब पोखरा welcome छ। अब पोखरा क्याम्प हुँदैछ नदीपुरमा, अनि के अरे माथि नदीपुरमा दुईवटा क्याम्प छ यहाँ।
ल धेरै धेरै धन्यवाद हाम्रो रेम दाइलाई यो अमूल्य समय दिएर। मेरो म एकदम बिजी भएको हुनाले अमूल्य समय दिएर दाइले एक दुई दिन टाइम मिलाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी अब फाइनल खेल तयारी हुँदैछ है, फाइनल वार्मअप टाइम हुँदैछ गाइजहरू।
ल
अब सबै मेरो भ्लग मार्फत देखाउने छु गाइजहरू। हाम्रो जल्दबल्दली ब्रो तलसिङ दाईसँग कुराकानी चलिरहेको छ उता है। हाम्रो सन्तोष एक दुई शब्द भन्दैन दाईको भ्लगलाई? भन्न यार, भन्न भन्दैनस्, थाहा छ सबैलाई। ल गाइस, अब हामी फाइनल्ली खेल मैदानमा आइसकेको छ।
भाइरल है अहिलेको।
प्रकाश के हो र जान जाने हान्ने? प्रकाश तिमी खराब छौ मान्छे भाइ यार, जानी जानी मेरो मोबाइलमा हान्न खोज्छौ यार, जानी जानी मेरो मोबाइलमा हान्न खोज्छौ। अनि हो र के दाइलाई हेला गर्न लाग्यो तिमीले यार, लास्ट तिमी जाने बेला भनेर माया गर्छौ नि होइन? ल धन्यवाद मेरो भाइलाई, एकदम गलकोटको अनुशासित खेलाडी होइन, हरेक कुरामा साथ सपोर्ट गर्छ भाइले है।
हार्दिक बधाई दिन चाहन्छौँ र जैमिनी नगरपालिकालाई पनि हामी उपविजेताको ट्रफी उचाल्न सफल भएकोमा हामी बधाई दिँदै समस्त दर्शक महानुभावहरूलाई यो उपस्थितिप्रति र यहाँ सम्पूर्ण सहभागी भलिबल खेलका सम्पूर्ण समूहहरूलाई हामी भलिबल खेल सञ्चालन उपसमितिको तर्फदेखि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछौँ।
मामा मामा ल हेलो गाइस, ल हामी
यो सँगै भलिबल खेलको सम्पूर्ण खेलहरू सम्पन्न भएका छन्।
thank you thank you thank ओहो ल ल हाम्रो फ्यानहरू है, हाम्रो एकदम खेल प्रेमीहरू, हाम्रो खेललाई माया गर्ने।
भलिबल खेल सम्पन्न गर्नका लागि सहभागी सम्पूर्ण समूहहरू, त्यसै गरी भलिबल खेल सञ्चालनमा प्रायोजन गर्नुहुने सम्पूर्ण प्रायोजक सङ्घ संस्था, सम्पूर्ण अन्तर्राष्ट्रिय एवं राष्ट्रिय भलिबल सम्पूर्ण स्वयंसेवकहरू लगायत भलिबल खेल सञ्चालनमा हरेक तहबाट साथ र सहयोग गर्नुहुने सबै साथी हामी हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछौँ।
ल जैमिनी नगरपालिकालाई 3-1 को सेटमा हराउँदै गलकोट भलिबल टिम प्रथम स्थान हासिल गर्न सफल गाइजहरू। फोटो सेसन कार्यक्रम चलिरहेको छ गाइजहरू। गलकोट भलिबल टिमले 2081 चैते दसैँ मेला उपाधि जित्न सफल भएका छौँ गाइजहरू।
अर्जुन खड्का संयोजक एवं भलिबल खेल सञ्चालन उपसमिति, कालिका भगवती गुठी व्यवस्थापन समिति एवं चैत्राष्टमी मेला सञ्चालन उपसमिति बागलुङ।
अब हाम्रो प्राइज अनुसारको फेरि भिडियो आउनेछ। ल है गाइजहरू, ल नयाँ भाइ सार भाइलाई।
धन्यवाद। यो सँगै अबको सम्पूर्ण साङ्गीतिक।
हेलो गाइज, हामी Galkot volleyball team final winner भइसकेका छौँ होइन। विनर भएर हाम्रो सबै भाइहरू गइएन, म पनि लपक्क सुतेछु। अब दाइ गएर अरू प्राइज पनि ल्याएर आउनुभयो, कप। गलकोट भलिबल टिमलाई चैत अष्टमी मेला 2081 कालिका कप 2081 उपाधि जिताउन सफल भयो गाइजहरू। प्राइज पनि बुझिसकियो गाइजहरू। हाम्रो मेडलहरू यहाँ छ होइन, मेडल र मैले बेस्ट कोच पाएको रुद्राक्ष र मेरो यो गाइजहरू। अब हाम्रो यात्रा घरतिरको हुनेछ गाइजहरू। देख्न सक्नुहुन्छ तपाईँले चैत अष्टमी मेला 2081 गलकोटलाई गाइजहरू। यो उपाधि हात पारिदिनु हुने सम्पूर्ण खेलाडी भाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भाइहरूको मेहनतले गर्दा अहिलेसम्म यहाँ गलकोट चिरपरिचित भइरहेको छ गाइजहरू। हेलो गाइज, अब हाम्रो यात्रा घरतिरको हुँदैछ गाइजहरू। हाम्रो इन्द्र भाइ, हाम्रो म्यानेजर मेन रोशन भान्जा अनि म तिनजना मात्र है। अरू सन्तोष भाइ पोखरतिर लाग्यो अर्को गेम खेल्नलाई। हामी राजगढी होइन, हामी यात्रा गलकोटतिर गाइजहरू।
त्यो च्याकेट त राख्नुपर्छ।
अहिले यतिखेर हामी बजारबाट निस्किन लागिसकेका छौँ गाइजहरू।
शान्ति माइजू।
भलकमा आउला है केटा, माइजू भनेको कि हेर
ए भिडियो हो
भलक भलक ढुक्क ढुक्क ढुक्क।
अन्त माइजू।
ल हे गाइज, बाउलुङलाई बाई बाई गर्दै लाग्यो घरतिर गाइजहरू।
ठुलो छ है कुकुर त।
ल है गाइज, हामी यहाँ तिनजना मात्र है, इन्द्र भलक अनि रोशन भान्जा अनि म मात्र। हाम्रो यात्रा गलकोटतिर हुँदैछ। अब
एउटा गीत गाउनु नि दाइ, हजुर के गीत गाउनुहुन्थ्यो?
तैँले गाइदिए क्या, तँ त
इन्द्रको जानु
मिठो जान्छ
मिठो, यसले बेला बेला मिठो गाउँछ क्या यसले होइन। रविसित भयो होला खुब गाउँछ क्या, रवि र भरिनसित भयो होला होइन।
रविसित जोडी मिल्ने गीत
कति राम्रो दमाईको छोरो
अँ हान्दै हान्दै
भन्ने गीत गाएको थियौँ सुजन दाइ। मैले सुजन दाईलाई चाहिँ यो गीतमा धेरै मिस गर्न चाहन्छु म है।
सुजन दाले मिस नगरे पनि हामीले मिस गरिरहेछौँ होइन।
हो, सुजन दाईले हामीलाई नसम्झे पनि हामीले धेरै सम्झेका छौँ है।
जस
सुजन दाई र मैले निकालेको भाका यो चाहिँ
ओके गाइज, यतिखेर हामी रातामाटा है गाइज।
खालि पहिला निस्क्यो सातो आफ्नो छ नि।
सबैजनाले मेरो भ्लग हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै हाम्रो यात्रा गलकोटतिर गए गाइजहरू। यिनीहरू चलो झर
हुन्छ दाइ।
ट्याक्सी त चलाएर ल बुढो बाले बाले ल हाम्रो सिकारी बाले गुलेली हान्दैछ नि यहाँ, के लाने नि त बाले बाँदरलाई होला होइन।
ओए ल र बाले चरा खसल्ला नै। अँ अँ
म मकै हैरान बना होला रे, मकै खाएर
अच्छा त्यसोमा चलाउँ त त्यसोमा
ल र उत्तन पारेछ नि यहाँ भन्छ, ल र उत्तन पारेछ नि त
घर बेचेर पुगन्न होला।
होइन। हामी सकुशल भए केही हुन्न, गाडी घोडा त बनायो भन्ने त उनीहरू होइन भन्छ।
हाम्रो खुसी किन भएको
हामी फुस्किन सकेको होइन होइन।
हो त्यही त, ज्यान छ त सबै छ दाइ।
त्यही भएर मेसिनरी चाहिँ धेरै हेलचक्र गर्नुहुन्न क्या होइन।
हो एकदम
हेलो गाइज, हामी यतिखेर भ्युटारको ओह्रालो है, भ्युटारको ओह्राले हामी इन्द्र भ्लग रोशन भान्जा र म तिनजना माथि लन्ठङ लन्ठङ हल्लिँदै। इन्डियन भ्लगमा कति देखिनु है त मेरो भ्लगमा
दाइ छ त भाइ छ रे दाइ।
बुढेसकालमा चस्मा लगाएर हेर्ने होला नि होइन तँले केटा।
त्यही त होला क्या त, अब
जापान गइस नि हेर्लास् कि होइन?
जापान गएपछि बुढो भइन्न होला।
जापान गएर नि त फुर्सद हुनु पर्ने हेर्ने टाइम पनि होइन भन्छ। आऊ जाऊ सुत काम गर फेरि उठा दुकुर,
ट्रेनमा सुत्दै हिँड्ने होला,
ट्रेनमा झुकु झुकु निदाउने होइन
कोठा आउने बङ्गलोमा बल्किने है।
साउ बनेर बस्न बाटो हो नि त्यो कारण भाँडा माझेर।
गाइसहरू।
साउ बन्नु भयो त गाह्रो छैन साउ बन्नु।
गाह्रो छ सब भन्न जापान आएर, पहिला जति गरे गरे होइन भन्छ, अब गाह्रै छ। गाइस हामी फाइनल्ली भ्युटारको ओह्रालो झर्दैछौँ है गाइजहरू। हेलो गाइज, हामी यतिखेर हटिया बजारमा आइसकेका छौँ गाइजहरू। फाइनल्ली हटिया बजारमा आइसक्यौँ गाइजहरू। इन्डियाको लास्ट टाउको दुख्यो अरे, गाडी रोकेर ओर्लेर गएर हस्पिटल गएर निम्स खाएर आयो केटाले, निम्स रनफन्डेको छ है टाउको दुख भनेर। ल गाइस, हामी सकुशल हामी गलकोट आइसक्यो गाइजहरू। मिनी भाइहरू बाइकमा गए, सन्तोष भाइ पोखरा गेम खेल्न गयो, म भान्जा र इन्द्रे गलकोट आइसक्यौँ। अनि सानो सानो तिनवटा भाइहरू आज उतै बस्ने अरे भनेर उतै बसे भाइहरू। हामी सरासर गलकोट आइसक्यौँ गाइजहरू। अब हामी केही क्षणमा घर पुग्नेछौँ र पुगेर पनि म घर आएको अन्त्य भिडियो गर्दा गर्छु। र मेरो यति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कमेन्ट बक्समा मेरो सुझाव सल्लाह, मैले गरेका हरेक भिडियोहरूमा केही कमजोरी होलान्, त्यसमा कमजोरी सुधार्ने मौका दिनुहुनेछ भन्दै म नेक्स्ट भिडियो लिएर आउनेछु गाइजहरू। हेलो गाइज, म फाइनल्ली हाम्रो टोली घर आइसकेका छौँ गाइजहरू। हाम्रो इन्द्रे भाइ, रोशन भान्जा, म अनि हाम्रो मिने भाइ र प्रकाश भाइ र मिने भाइ त बाइकमा गए, अनि उनीहरू आफ्नो घरमा गए, अनि म भान्जा इन्द्रे भाइ है गाइज मेरो रेस्टुरेन्टमा आइसक्यौँ। अब इन्द्रे यहीँ बस्छ, इन्द्रे यहीँ बस्छ गाइजहरू। अब इन्द्रे यहाँ ओडाको गेम छ, ओडाको गेमसम्म यहीँ मेरो घरमा बस्छ, यहीँ खान्छ, यहीँ सुत्छ, यहाँ गेम सकेर घरतिर जान्छ गाइजहरू। हामी फाइनल्ली घर आइसक्यौँ गाइजहरू होइन। घर आएर पनि एकछिन रेस्ट गरेर भिडियो पनि बनाइसकेँ गाइजहरू मैले है। यो हाइवे पर्छ है गाइजहरू, ठ्याक्कै गलकोटबाट बालुबाट आउँदा ठ्याक्कै हाइवे पर्छ, बामिया भन्ने ठाउँ हो। बामिया ठाउँबाट ठ्याक्कै लोकेसन है, ठ्याक्कै बोर्ड बामिया लेखेको छ यहाँ। थोरै आडमा एउटा बामिया लेखेको लोकेसन छ। अनि लोकेसनको आडमै यो हाइवेको नजिकमै यहाँ यो मेरो अहिले बन्दै गरेको सञ्चालन गर्दै गरेको रेस्टुरेन्ट पनि छ है गाइजहरू। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब चाहन्छु र मेरो कमी कमजोरी सबै कुराहरू सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु भन्दै म युट्युब यही भिडियोलाई अन्त्य गर्दैछु। यो मेरो छोरी है, इन्द्रले आज जितेको पैसा कतै लगानी गर्ने भनेर तनावमा छ इन्द्रे। यो इन्द्रे भाइले के गर्छ भने चाहिँ गेम खेलेर जितेको पैसा फेरि गाउँमा लगाएर ब्याजमा लाउँछ कि, ब्याजमा लाउँछ।
साउको शान्तिनो भन्दा
सानतिनो साउ नै हो, ब्याजमा गाउँतिर गएर यता विदेश सिदेश जानेलाई ब्याजमा लाएर विदेश सिदेश पठाउँछ।
ल ल ल राख ल।
अब मान्छे मेहनती छ केटो, ठिकै छ।
देखा नि त मुठा मुठा देखा
मुठा अब यहाँ यसको भागमा कति 15-18 हजार कति पऱ्यो, यो 18,000 लगाएर ब्याज लाउने कहाँ लाउने भनेर घर सरसल्लाह गर्दैछ केटाले। ल हेर्नुहोस्, केटालाई मजै छ, 2-3 सम्म मोज खाना खाएर बल खेलेर उफ्री उफ्री मोज मस्ती गरेर 18-20 हजार कमाएका छन् केटाहरूलाई।
मुठा।
यहाँ घर हाम्रो गृहमन्त्रीले आज हामी गेम खेलेको हेरेर लाउनु रहेछ है। ल गाइस, म यही भिडियो अन्त्य गर्दैछु गाइजहरू। सबैजनालाई मेरो युट्युब च्यानललाई सब्सक्राइब सहयोग सल्लाह दिनुहोला भन्दै यही भिडियो अन्त्य गर्दछु। फेरि अब आगामी कतै गेम भएछ भने फेरि नयाँ भ्लग लिएर आउनेछु गाइजहरू। ल बाई, ल ओके, गुड नाइट सबैजनालाई।